सपना त हामीले त देख्न थालिसकेका छौँ र अब विपनामा राजा आउनुहुन्छ र राजाको स्वागत सत्कारका लागि राज संस्था सहितको प्रजातन्त्रको आगमनको प्रतीक्षामा रहन म तपाईँहरूलाई आग्रह गर्छु। अब राजनीतिमा आउन पर्यो भने पनि महाराधिराज अप्रत्यक्ष प्रत्यक्ष रूपमा राजनीतिमै आउनुहुन्छ र यो मुलुकको अगुवाई गर्नुहुन्छ।
राजा राजनीतिमा आउने,
देश जोगाउने राजनीति गर्नुपर्छ अब महाराजले। देश जोगाउने, नेपाली जनता जोगाउने, नेपाली राष्ट्रियता जोगाउने, नेपालको स्वाभिमान जोगाउने राजनीति गर्नुपर्छ राजाले। यो देशलाई मुक्ति दिने आन्दोलनका नायकहरू अब राज संस्था र हिन्दू अधिराज्यको पक्षमा हुनेछन् के। भीम रावलजी योग्य नेता हो नि, 50 वर्ष कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे भनेको राष्ट्रवादी आन्दोलनभित्रै हुन्छ नि।
त्यसो भए तपाईँहरू पनि भीमरावलाई मान्न तयार?
तयार छौँ नि। मैले भने राजा महेन्द्र के पृथ्वीनारायण शाह त टाढा हुन्छ, राजा महेन्द्रले पनि भन्नुभएको थियो नि देशको माटो हावापानी सुहाउँदो व्यवस्था चाहिँ जारी गर्नुपर्छ, नागरिकलाई चाहिँ व्यवस्थाले छुनुपर्छ भन्नुभएको थियो नि। त्यसैको पक्षमा चाहिँ भीम रावलले अहिले आफ्ना विचारहरू राख्दै हुनुहुन्छ।
हेर्नुहोस् त,
कम्युनिस्टहरू छैनन् अब यो देशमा, त्यसकारण गैर कम्युनिस्टहरूको अभियान चलाउनु पर्छ भनेर उहाँले जुन ठहर गर्नुभयो नि त्यो सही र यथार्थ विश्लेषण हो।
पार्टी बनाउनु पर्छ
त्यो विश्लेषण जुन उहाँले गर्नुभयो नि त्यो यथार्थ विश्लेषण गरेकोमा हामी भीम रावलजीलाई अहिले
अच्छा, घुमाउरो पारामा भीमरावलले राज संस्था फर्काउनुपर्छ भन्नु खोज्यो भने त्यसो भए
होइन घुमाउरो पारामा होइन, सही विश्लेषण हो, त्यसका हामी भीम रावलजीलाई धन्यवाद दिन्छौँ। यो सही विश्लेषण हो।
भीमरावल पनि राष्ट्रवादी कित्तामा आए।
होइन, सबै आउनै पर्छ। सिबी मैनालीजी आउनुभयो अगाडि, होइन? अब हेर्नु, अब नेकपा एमालेकै केन्द्रीय सदस्य हो त दुर्गा प्रसाईजी, हेर्नुहोस् त।
हेर्नुहोस् त, त्यत्रो लामो समय राजनीति गरेका व्यक्तिहरू।
र अहिले दुर्गा प्रसाईजीले के भन्नु राख्नु भएको छ भने नेकपा एमालेका चाहिँ अध्यक्ष मेरो हजुरबाले राजा ल्याउनुहुन्छ भनेर बोलिराख्नु भएको छ। केही सत्यता होला नि त, सँगै बसेका नाति हो नि उहाँ त। भीम रावललाई मात्रै होइन, हामी प्रचण्डलाई पनि साथ दिन्छौँ। रवि लामिछानेले पनि राजासहितको प्रजातन्त्रको मुद्दा बोकेर सडकमा आउनुभयो भने हामी रवि लामिछानेको न्यायको लागि पनि हामी लड्छौँ के। राजालाई पूर्व भन्नेहरूलाई हामीले प्रश्न सोध्छौँ के यहाँ को अर्को राजा थियो श्रीपाद ज्ञानेन्द्रभन्दा बाहेक? अनि राजा ज्ञानेन्द्रलाई कुशको राजा भन्ने अहिलेका सम्माननीयज्यूलाई हामीले आग्रह गर्छौँ के 47 सालको संविधानमा टेकेर राजाले गरेको विघटित संसद बिउताइदिएर उहाँहरूले राजनीति गरिराखेका हो होइन। उहाँहरूको संसद पद त गइसकेको थियो नि संसद विघटन हुँदा। अनि 47को संविधानमा यो अधिकार हजुरलाई छ महाराज भनेर निवेदन गरेर मोहर फालेर दर्शन गरेर बिउताइदिनुहोस् भनेर भने होइन। अनि त्यसको चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्छु भनेर उहाँहरूले भने होइन। अनि हामी 47कै संविधानलाई टेकेर परिवर्तन र यो देशको समृद्धि र विकासलाई संस्थागत गर्छौँ भनेर भने होइन। त्यो कुरा पालन गर्नुभयो। अनि धोकामा राजनीति गर्न पाइन्छ सधैँ। त्यसै धोकाको राजनीति के छ भने केही समय चल्न सक्छ र त्यो सत्यताको पर्दा च्यातिएपछि नि अनि त्यसपछि त जम्मै कुरा भताभुङ्ग हुन्छ नि। त्यो भताभुङ्ग हुने स्थितिमा जाँदैछ अब। त्यसकारण हामीले के भनिराखेको हो भने पाँच बुँदे सम्झौता जो महाराजसँग गरिएको थियो त्यसमा चाहिँ अहम भूमिका प्रचण्डकै थियो के। त्यसकारण प्रचण्डजीलाई हामीले के भनिराखेको हो भने यो संसदले अब तपाईँको दललाई पनि न्याय गर्न सक्दैन, तपाईँलाई पनि न्याय गर्न सक्दैन र तपाईँ जनताको न्यायको लागि साँच्चै कमान्डर हो भने तपाईँ जनयुद्ध गरेर साँच्चै आफूलाई बनाउनु होइन, देशलाई बनाउन, नागरिक जनतालाई बनाउन चाहिँ उहाँ लागेको राजनीतिमा भने हामी आग्रह के गर्छौँ भने आउनु संसद छोडेर यो व्यवस्था फाल्ने आन्दोलनको नेतृत्व गर्नुहोस् न, हामी फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार छौँ त।
तर मान्छेहरू के पनि भनिरहेको छन् भन्दाखेरि के पनि कुराहरू उठिरहेका छन् भने राज संस्था ल्याउन सम्भव छैन अब, किनकि यही गणतन्त्रमा शुद्धिकरण हुन सक्छ, तर राज संस्थाको सपना देख्नु अबदेखि छोडिदिए हुन्छ भन्ने किसिमका प्रश्नहरू अहिले धेरै उब्जिन थालेका छन्। किन भन्दाखेरि राजा पनि सुस्त हुने, दुर्गा प्रसाईले अस्ति भनिसक्नुभयो, राजा पनि सुस्त हुने, राजा ल्याउँछु भन्ने पार्टीहरू पनि सुस्त हुने र राजावादीहरूले पनि फेरि कता न कता गणतन्त्रवादीलाई नै समर्थन गरेको देखिने, यी सबै कुरालाई निहाल्दाखेरि राजाको सपना अब छोडिदिए हुन्छ, राज संस्था फर्किँदैन भन्ने किसिमका आवाजहरू पनि केही उठेका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, तपाईँले दुर्गा प्रसाईजीको जहाँसम्म कुरा गर्नुभयो नि, यो धेरै अगाडि दुर्गा प्रसाईजीले कुनै बेला बोल्नुभएको होला, तर त्यो आशय होइन के।
है, एउटा भूषण दाहाल
अहिले दुर्गा प्रसाईजीले हिजो के भन्नुभएको छ भने अब अपरिहार्य रूपमा म तिथिमिति त दिन सक्दिनँ र राजा आउनुपर्छ, राजा नआई यो मुलुक जोगिँदैन, विश्वको एकमात्र हिन्दू अधिराज्य यो बन्नुपर्छ, यो नभइकन मुलुक जोगिँदैन र त्यो आन्दोलनमा दुर्गा प्रसाई अग्रपङ्क्तिमा रहन्छ, सडकको जिम्मा दुर्गा प्रसाईलाई छ भनेर दुर्गा प्रसाईले अस्ति स्पष्ट राख्नु भएको छ नि। र उहाँले के भन्नुभएको छ भने मेरो अभियानको उद्घाटन 79 साल फागुन 1 गते महाराजबाटै भएको हो, म महाराजको पछाडि छु, महाराज आउनु, सहयोग गर्नुहोस्, देश बचाउँ भनेर भनिराख्नु भएको छ त। त्यस कारण तपाईँहरूले यो तथ्यलाई नबङ्ग्याउनुहोस्। अहिले दुर्गा प्रसाईजी
भनेपछि अहिले पनि राजाको सपना देखे हुन्छ त्यसो भए, राजा आउने सपना।
सपना होइन, सपना त देख्नै पर्छ, सपना त हामीले त देख्न थालिसकेका छौँ र अब विपनामा राजा आउनुहुन्छ र राजाको स्वागत सत्कारका लागि राज संस्था सहितको प्रजातन्त्रको आगमनको प्रतीक्षामा रहन म तपाईँहरूलाई आग्रह गर्छु।
कतिको सम्भव छ यो?
अस्ति मात्रै राजेन्द्र लिङ्देनले पनि बोल्नु भएको छ नि, हामी संसद छोड्न सक्छौँ भनेर भनिराख्नु भएको छ नि। सडकको नेतृत्व गर्नका लागि त नेतृत्वको त खोजीमा प्रश्न छ नि। दुर्गा प्रसाईले अब यो सडकको अभियानको नेतृत्व गरिराख्नु भएको छ, दुर्गा प्रसाई नेता बन्नु होला, भोलि सडकबाट परिवर्तन भयो भने दुर्गा प्रसाई प्रधानमन्त्री बन्नु होला। त्यसपछि त कसैले डाहा गरेर कसैले ईर्ष्या गरेर भएन नि।
भनेपछि राजा फर्काएर दुर्गा प्रसादलाई प्रधानमन्त्री गर्ने लाइनमा हुनुहुन्छ तपाईँ?
होइन, म छैन, तर त्यो लाइनमा देश गइसकेको छ कि अब त्यसलाई रोक्न सकिन्न। हेर्नुहोस्, मैले त भनिहालेँ नि, दुर्गा प्रसाईजी आफैले पनि भन्नुभएको छ मलाई प्रधानमन्त्री बन्ने हुटुटी छैन, तर यो व्यवस्थाले मुलुकलाई निकास नदिने भएको हुनाले यो व्यवस्थाका कारण चाहिँ लघुवित्त र यो सहकारीबाट पीडित अक्रान्तहरू झुन्डेर मर्न पर्ने कि। हेर्नुहोस्, बाँच्न त उहाँले प्रेरणा दिनुभएको छ। आज हेर्नुहोस्, मान्छे डोरी लिएर हिँडिसकेका थिए, रुखमा झुन्डेर मान्छे मरिसकेका थिए। आत्मा गरेर एउटा व्यवसाय हेर्नुहोस् त, बानेश्वरमा प्रेम आचार्य भन्नेले पेट्रोल छर्केर मर्नु भएर उहाँलाई बचाउन सकिएन।
तपाईँलाई म यो पनि जानकारी गराइदिउँ, राजसंस्थाको मुद्दा कसरी ओझेलमा पर्दैछ भन्दाखेरि पछिल्लो समयमा नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगै अर्को नेकपा एमाले छोडेर जुन अब चाहिँ यो देशकै सिद्धान्त लागू गर्नुपर्छ भन्ने डाक्टर भीम रावलको पनि एक किसिमको जनलहर देखियो। यो दुई बिचको जनलहरमा यो राजसंस्थाको मुद्दा ओझेलमा त पर्दैन कतै?
हेर्नुहोस्, राज संस्थाको मुद्दा ओझेलमा पर्ने भन्ने कुरै आउँदैन। हेर्नुहोस्, हामीले देखेका छौँ नि।
है, नागरिकले भीम रावललाई साथ सपोर्ट दिए, प्रचण्डलाई सपोर्ट दिए भने राजा कसरी फर्किने क्या?
होइन होइन होइन, म सुन्नु न, मैले पुरा गर्दैछु नि। यहाँले देख्नु भएको छ नि, महाराज जहाँ जाँदा पनि लाखौँको जुलुस निक्लेको छ नि, लाखौँको भिड निक्लेको छ नि। त्यहाँ पैसा दिएर बसमा मान्छे हालेर ल्याइएको त होइन नि।
त्यो त हेर्न गए, फोटो खिच्न गए, राजा भने कस्तो हुँदो रहेछ भनेर हेर्न गए भन्नेहरू भन्छन् क्या।
स्वस्फूर्त रूपमा हेर्न गएका मान्छेहरूले चाहिँ राजा हौ देश बचाऊ भनेर नारा लाउँथे, ओर्लिसकेका छन् आन्दोलनमा। हेर्नुहोस्, र त्यस कारण के छ भने तयारी गरौँ, हामी पर्खौँ। म तपाईँहरूलाई आग्रह गर्छु कि तपाईँहरू राष्ट्रिय मिडिया हो।
होइन, प्रचण्डले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा उठाएको ओझेलमा पर्छ कि पर्दैन राष्ट्र?
अब कान्तिपुरले त होइन, पर्दैन पर्दैन।
ल भन्नुहोस् है, यो के पर्दैन आधार पनि भनिदिनुहोस्।
हेर्नुहोस्, कान्तिपुर होइन, कान्तिपुरले त के भनिसक्यो भन्दा गणतन्त्र मैले ल्याएको भनेर भन्यो नि, कान्तिपुरले दाबी गर्यो नि। त्यस कारण म तपाईँहरूलाई के छ भने अब नव कान्तिपुर आउनुहोस् क्या, तपाईँहरू नव कान्तिपुर बनेर आउनुहोस् के। र तपाईँहरूले के छ भने हो त जनताको पक्षमा र राजा र प्रजातन्त्रको पक्षमा हुनेहरू अब यो देशको मूलधारको मिडिया पनि हुनेछन् र त्यो देश र जनताको अधिकारको कुरा गर्नेहरू, यो देशलाई मुक्ति दिने आन्दोलनका नायकहरू अब राज संस्था र हिन्दू अधिराज्यको पक्षमा हुनेछन् के।
हामी त सधैँ जनताको पक्षमा छौँ।
आज हेर्नुहोस् त, पाथिभरा मातामाथिलाई पनि बेच्ने काम भइराखेको छ नि। किन भइराखेको छ? कमिसनको आडमा किन काम भइराखेको छ? किन व्यवसायको लागि त्यहाँ मान्छे मारिने काम होइन त्यो? त्यो मान्छे मरेन नि, तिनको भाग्यले बचायो। गोली हानेको के का लागि? मान्छे मार्नका लागि हाने होइन। अनि मान्छे मारेर विकास हुन्छ भनेर कसैले भन्छ, अनि हामीले त्यो पनि मान्दिन पर्ने, त्यो विकास हो भनेर। अनि योगेश भट्टराईजी जस्ता युवा नेता हेर्नुहोस्, जसलाई हामीले सम्मान गर्थ्यौँ के परिवर्तनको सम्भाग हो है, योगेश भट्टराई त नेकपा एमाले भित्रको जनताको मान्छे हो भनेर हामीले भन्थ्यौँ। आज ऊ पनि गलत ढङ्गले चन्द्र ढकालजीको के अरे व्यापार व्यवसायको पक्षमा उसले आवाज उठाउने। त्यस कारण हामीले के छ भने यी यावत विषयमा व्यापक छलफल गर्नुपर्छ।
तपाईँलाई मैले
अब
एउटा अवगत गराएँ। अहिले हिजो मात्र एउटा सार्वजनिक भएको छ समाचार, एउटा चर्चाको विषयवस्तुमा बनेको छ। युएसआइडीले नेपालमा धर्ममाथि प्रहार गर्न या धर्ममाथि त्यो नेपालको धार्मिकमाथि खलबल ल्याउनका लागि कत्रो लगानी गरेको रहेछ भनेर उसले एउटा रकमको पनि पेस गर्यो। सँगै अब नेपालमा युएसआइडीबाट सञ्चालित भएका जति पनि एनजिओ आइएनजिओ छ उहाँलाई पैसा नपठाउने भन्ने निर्णय पनि गर्यो। अब किनकि यो देशमा एक किसिमको डाटाले बताएको अनुसार या मान्छेहरू भन्छन् यो देशमा काङ्ग्रेस एमालेका गाउँ गाउँमा काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले गाउँ गाउँमा एनजिओ लगेर छिरेका छन् भन्ने एउटा भाष्य पनि केही मान्छेहरूले खडा गरेका छन्। तर युएसआइडीले पैसा नदिँदाखेरि अब यी काङ्ग्रेस एमालेका कार्यकर्ता या काङ्ग्रेस एमाले पार्टी या एनजिओका मालिक, एनजिओ चलाउनेको भविष्य के हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो मैले भने होइन
त्यसले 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 राष्ट्रले के फाइदा पाउँछ त्यहाँबाट?
होइन एनजिओ चलाउने, अनि त्यसको धर्म संस्कृति भत्काउने, अनि जातीय मुद्दा उठान गरेर एक आपसमा नागरिकलाई लडाउने, अनि देश र समृद्धि र देशको समृद्धि र विकासका नाममा माफिया तस्करको इसारामा जब सत्ता चल्छ नि, त्यो सत्ताको पतन निश्चित छ के। र त्यो पतनको बाटोमा यो सत्ता अगाडि बढिसकेको छ। हामीले त मैले भनिसक्यौँ नि, यदि राजनीति अझै पनि बचाउने हो भने देश र नागरिकका पक्षमा इमान्दार भएर चाहिँ राजनीति गर्नुहोस्।
त्यो हाम्रो जुन संस्कृतिमाथि छ नि, मुकुलुङमाथि चाहिँ प्रहार नगर्नुहोस्, मुकुलुङलाई बेचेर पैसा कमाउने सपना चाहिँ नदेख्नुहोस् र राजासँग हिजो जुन सम्झौता गरेर राजालाई धोका दिनुभएको छ त्यहाँ फर्कनुहोस्। 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौतामा फर्कनुहोस् र यो देश के हो भने हाम्रो साझा देश हो नि, हामी उहाँहरूलाई पनि निषेध गर्ने पक्षमा छैनौँ, तर के छ भने देशको समृद्धि र विकासलाई राखौँ।
मैले के पनि भन्न खोजिरहेको छु भन्दाखेरि युएसआइडीले नेपालमा पैसा पठाउनु चाहिँ किन रोक्यो क्या, के कारणले रोक्यो? किनकि वर्षौँदेखि पठाइरहेको
होइन, उहाँहरूको कार्यकर्ताले काम गर्न सकेन भन्ने भएर रोक्यो नि त। उहाँको कार्यकर्ताहरूले यहाँको धर्म संस्कृति भत्काउँछु भन्नुभएको थियो, तर हाम्रो धर्म संस्कृतिमाथि यति अटल विश्वास भएका हामीहरू छौँ कि हामीले के छ भने यो आइडीको पैसा ती नेताहरूले खाइदियो होला, ती भरौटेहरूले खाइदियो होला, तर नेपाली जनताले खाएको छैन। त्यसकारण के छ भने यहाँको धर्म संस्कृति मास्ने प्रयत्न चाहिँ ठुला ठुला शक्ति होइन
भनेपछि अमेरिकाको पैसा र अमेरिकाको तागतले पनि सकेन होइन नेपाली धर्म संस्कृतिलाई खलबल पुर्याउन।
मास्न सक्दैनन्, त्यसमा नलाग्नका लागि हामी उहाँहरूलाई स्वतन्त्रतापूर्वक एकदम विनम्रतापूर्वक आग्रह गर्छौँ।
नदिने भनिसक्यो, पैसा दिन्न भनिसक्यो, अब नदिने घोषणा गरिसक्यो ट्रम्प सरकारले।
हो, नदिनुहोस्, नेपालको धर्म संस्कृति खलबल्याउन पाउनुहुन्न। हाम्रो के छ भने उहाँहरूसँग मित्रवत व्यवहार छ, हामी मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, तर हाम्रो राष्ट्रियतामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि र हाम्रो जुन जातीय भाइचारा छ, जुन मेलमिलाप छ, त्यसमाथि प्रहार नगर्नका लागि हामी तपाईँकै लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई पनि आग्रह गर्छौँ।
है, यो आशय लिन सकिन्छ कि सकिँदैन? युएसआइडीले पैसा नपठाउनु, भारतले पनि राजाप्रति इन्ट्रेस्ट देखाउनु, चाइनाले पनि इन्ट्रेस्ट देखाउनु, अब यी छिमेकी राष्ट्रसँगै समुद्र पारीका राष्ट्र दक्षिणपन्थीहरूले पनि राज संस्था रुझाएको आकलन गर्न सकिन्छ?
होइन, यो त यस्तो छ नि, नेपाली जनताको माग के छ त उहाँहरूले बुझ्नुहुन्छ नि। मेसिनरीका त यहाँ त लाखौँ कार्यकर्ताहरू छन् नि, लाखौँ सूचना केन्द्रहरू छन् नि, त उहाँहरूले सूचना पाउनुभएको होला। यो देशले सही मानेमै राजासहितको प्रजातन्त्र खोज्या हो भन्ने बुझ्नुभयो होला। र यो देशले देश खोज्यो, नेपाली नागरिक खोज्यो, नेपाल खोज्यो, त्यो अपराध हो र। त्यसकारण हाम्रो राष्ट्रियताको सम्मान गरेर हाम्रो नेपालीले मागेको नेपाल दिनका लागि, सद्भावपूर्ण वातावरण बनाइदिनका लागि हामी अन्तर्राष्ट्रिय जुन क्षेत्र छ, राजनीतिक मञ्च छ, जुन महाशक्ति राष्ट्रहरू छन्, उहाँहरू समक्ष पनि हामी चाहिँ विनम्रतापूर्वक आग्रह गर्छौँ, हाम्रो स्वाधीनताको रक्षा गर।
मैले तपाईँलाई एउटा कुरा फेरि जोड्न चाहेँ। जस्तो अहिले नेकपा एमालेबाट 50 वर्षको राजनीतिपछि निष्कासित भएका डाक्टर भीम रावल राजावादीका विभिन्न कार्यक्रममा उहाँको अनुहार देखिने गरेको छ र उहाँका कतिपय आश्चर्य र उहाँका कतिपय भनाइले के पनि कुरा तुल्याउँछ, के पनि कुरा स्पष्ट गर्छ भने पृथ्वी जयन्तीमा उहाँले पृथ्वीनारायण शाहको राम्रो चर्चा गर्नुभयो, किनकि त्यो उहाँको सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो प्रशंसा गरेको होला सायद, त्यो आकलन लिन सकिन्छ। र हामीले पनि भीम रावलसँग संवाद गर्दाखेरि भीम रावलले 50 वर्ष कम्युनिस्ट सिद्धान्तमा राजनीति गरेका व्यक्तिले के भने भन्दाखेरि अब यो देशलाई सुहाउने राजनीति या यो देशलाई सुहाउने सिद्धान्तमा लागू गर्नुपर्छ र त्यसका लागि हामी जे पनि गर्न तयार छौँ भन्ने उहाँहरूले त्यो कुरा अभिव्यक्ति गर्नुभयो, अभिव्यक्ति दिनुभयो। भनाइको आश्रय भीम रावल पनि राजसंस्था फर्काउने कित्तामा आएका हुन् या के हो? तपाईँको विश्लेषणले के बताउँछ?
हेर्नुहोस्, अब आएका हुन् कि होइनन् त्योलाई त केही समय होइन, केही समय पर्खिनु पर्ला।
यो आश्रयलाई कसरी लिन सकिन्छ?
तर के छ भने होइन, तर भीम रावलले के होइन, तर भीम रावलले के भन्नुभयो भन्दाखेरि कम्युनिस्ट पार्टीमा बसेर 50 वर्ष काम गर्नुभयो, उहाँ निक्लिसकेपछि कम्युनिस्टै पार्टी गठन गरेको भए त कम्युनिस्टहरू राष्ट्रप्रति इमान्दार छन् भन्ने सन्देश जान्थ्यो नि।
अनि नेपाली माटोले सुहाएको व्यवस्था भने कस्तो व्यवस्था हुनसक्छ? भीम रावलको
भन्दा कम्युनिस्टहरू छैनन् अब यो देशमा, त्यसकारण गैर कम्युनिस्टहरूको अभियान चलाउनु पर्छ भनेर उहाँले जुन ठहर गर्नुभयो नि, त्यो सही र यथार्थ विश्लेषण हो।
पार्टी बनाउनुपर्छ
त्यो विश्लेषण जुन उहाँले गर्नुभयो नि, त्यो यथार्थ विश्लेषण गरेकोमा हामी भीम रावलजीलाई अहिले
भनेपछि घुमाउरो पारामा भीम रावलले राज संस्था फर्काउनुपर्छ भन्नु खोज्यो भने त्यसो भए
होइन, घुमाउरो पारामा होइन, सही विश्लेषण हो, त्यसका हामी भीम रावलजीलाई धन्यवाद दिन्छौँ। यो सही विश्लेषण हो।
भीम रावल पनि राष्ट्रवादी कित्तामा आए।
होइन, सबै आउनै पर्छ। सिबी मैनालीजी आउनुभयो अगाडि, होइन?
हेर्नुहोस् त, त्यत्रो लामो समय राजनीति गरेका व्यक्तिहरू।
अब हेर्नु, अब नेकपा एमालेकै केन्द्रीय सदस्य हो त दुर्गा प्रसाईजी, हेर्नुहोस् त। र अहिले दुर्गा प्रसाईजीले के भन्नु राख्नु भएको छ भने नेकपा एमालेका चाहिँ अध्यक्ष मेरो हजुरबाले राजा ल्याउनुहुन्छ भनेर बोलिराख्नु भएको छ। केही सत्यता होला नि त, सँगै बसेका नाति हो नि उहाँ त। त्यसकारण हामीले यी कुराहरूलाई चाहिँ व्यापक विश्लेषण गर्नुपर्छ र अब हामीले राजासहितको प्रजातन्त्रको तयारी गरौँ, के तयारी गरौँ।
अरे भीम रावलको तात्पर्य के हो? माटो सुहाउँदो व्यवस्था लागू गर्नुपर्छ भन्नुको तात्पर्य के हो भीम रावलको? के पृथ्वीनारायण शाहको एजेन्डा लागू गर्नुपर्छ भन्ने हो कि या ज्ञानेन्द्र शाहलाई फर्काउनुपर्छ भनेर? ल भन्नुहोस् त।
होइन, यो त मैले भने राजा महेन्द्र के पृथ्वीनारायण शाह त टाढा हुन्छ। राजा महेन्द्रले पनि भन्नुभएको थियो नि, देशको माटो हावापानी सुहाउँदो व्यवस्था चाहिँ जारी गर्नुपर्छ, नागरिकलाई चाहिँ व्यवस्थाले छुनुपर्छ भन्नुभएको थियो नि। त्यसैको पक्षमा चाहिँ भीम रावलले अहिले आफ्ना विचारहरू राख्दै हुनुहुन्छ।
हेर्नुहोस् त, 50 वर्ष राजनीति कम्युनिस्ट सिद्धान्तमा गरेको व्यक्तिले अहिले जीवनको उत्तराधिकालमा आएर यो बोल्नु पर्यो। हेर्नुहोस् त,
भनेपछि त्यो सिद्धान्त त गलत रहेछ नि त।
त्यो सिद्धान्त त गलत रहेछ नि। 50 वर्ष काम गरेको मित्रले पनि त्यो के छ भने त्यो सिद्धान्त गलत छ, त्यहाँको नेतृत्व गलत छ भनेर भन्नुभयो नि। अनि उहाँले त के भन्नुभयो भने नेकपा एमाले होइन, त्यो बामाले हो, मलाई नेकपा एमाले कारवाही नै गर्न सक्दैन भन्नुभयो। म अहिले पनि नेकपा एमालेप्रति चाहिँ अब चिन्तित छु, शुभेच्छा राख्छु भन्नुभयो हो त भनेर भनिसकेपछि यो यथार्थ हो।
होइन, आफ्नो आफ्नो क्षेत्र आफ्नो प्रदेशमा उहाँले देउडै खेल्नु हो नि त्यसमा त
र अहिले के छ भने एकदम सही समय आएको छ र अहिलेको समयले चाहिँ के छ भने राजाको नेतृत्व खोज्या हो।
होइन। भीमराव जस्ता व्यक्तिहरूले यी कुरा भनिरहँदाखेरि राष्ट्रप्रतिको नागरिकको हेर्ने दृष्टिकोणलाई कतिको प्लस पोइन्ट भयो जस्तो लाग्छ तपाईँको अनुभूतिले के बताउँछ?
होइन, अहिले त नागरिकहरूले त राज संस्था अपरिहार्य भनिसकेका थिए, त्यो अपरिहार्यतालाई भीमरावलजीले पनि बुझेर आफ्नो अभिव्यक्ति राख्नुभयो, त्यसमा उहाँलाई धन्यवाद दिने हो।
यदि भीमराव भोलिको दिनमा राज संस्था फर्काउनुपर्छ भनेर सडकमा आउन खोजेपछि यहाँहरूको साथ के रहन्छ भीमरावलाई?
होइन, हामीले त भनिसक्यौँ भीमरावललाई मात्रै होइन, हामी प्रचण्डलाई पनि साथ दिन्छौँ। रवि लामिछानेले पनि राजासहितको प्रजातन्त्रको मुद्दा बोकेर सडकमा आउनुभयो भने हामी रवि लामिछानेको न्यायको लागि पनि हामी लड्छौँ के। रवि लामिछानेमाथि अहिलेको राज्य सत्ताले चाहिँ यो निषेधको राजनीति चाहिँ बन्द गर्नुपर्छ, हाम्रो माग त्यो
भीमरावले जसरी मातृ जागरण अभियान सुरु गरेका छन्, भीमरावलाई चाहिँ यहाँको सुझाव चाहिँ के रहन्छ?
होइन। भीमरावजीलाई हामी के छ भने अब स्पष्ट रूपमा आउनुहोस्। उहाँले के भने मातृभूमिको भन्नुभएको छ र अब राजा भन्ने कुरा उहाँले स्पष्ट रूपमा बोलिसक्नु भएको छैन।
होइन, यो देशलाई सुहाउँदो व्यवस्था ल्याउनुपर्छ भनेपछि के भन्नु पर्यो त्योभन्दा पनि?
स्पष्ट रूपमा होइन, उहाँ त स्पष्ट रूपमा आउनु पऱ्यो, हामी साथ दिन्छौँ। मैले भने भीमरावलजीलाई त अहिले उहाँ गैर कम्युनिस्टको अभियान चलाउँछु भनिराखेको मान्छेलाई यदि उहाँले राजा मान्नुभयो, हिन्दू राष्ट्र मान्नुभयो र नागरिकका मुद्दाहरूलाई सम्बोधन गर्नुभयो त उहाँ योग्य नेता हो नि। 50 वर्ष कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे भनेको राष्ट्रवादी आन्दोलनभित्रै हुन्छ नि।
त्यसो भए तपाईँहरू पनि भीमरावलाई राज संस्था फर्काउने कित्तामा आयो, नेता मान्न तयार?
तयार छौँ नि। हामीलाई सांसद बन्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीले त यो देश जोगाउनको लागि यो अभियान चलाइराखेका छौँ नि। त्यसकारण
अन्तिममा छौँ, भीमरावलाई यहाँको सुझाव चाहिँ के रहन्छ? ल त्यसो भए ल भन्नुहोस्।
होइन, भीमरावजीलाई हामीले के भनिराखेका छौँ भने स्पष्ट रूपमा आउनुहोस्। यो जुन देशभक्त राष्ट्रवादीहरूको मोर्चा, वामपन्थी गैर वामपन्थी पार्टीभित्र रहेका देशभक्तहरू सबैलाई एकताबद्ध गर्नुहोस्, अगाडि बढ्नुहोस्, नेता बन्नुहोस् न, गर्नुहोस् न राजनीति। देशका लागि राजनीति गर्ने मान्छेलाई त हामी सलाम गर्छौँ नि।
मलाई अझै थप्न मन लाग्यो, मेरो अन्तिम प्रश्न भनेको थिएँ, अब यो चाहिँ अन्तिम हुन्छ। यसरी नागरिक र यसरी 50औँ वर्ष राजनीति गरेका व्यक्तिहरूले राष्ट्रपति यो टाइपको अभिव्यक्ति दिइरहँदाखेरि अब पूर्व राजा फेरि तपाईँले नभन्नु होला भन्नुभएको छ, पूर्व राजा
होइन, अब राजा भनौँ, राजा भनौँ, त्यो सदाशयता देखाउँ।
प्रति पनि खण्डन गर्नुभएको छ, खण्डन गर्नु छ। ज्ञानेन्द्र शाहलाई चाहिँ अब यो सबै कुराहरू सुनिसकेपछि उहाँको पहिलेको अभिव्यक्ति र अहिलेको अभिव्यक्ति हेर्दाखेरि आकाश पातालको फरक पाइन्छ। उहाँको कतिको इन्ट्रेस्ट हुनसक्छ? अब यो चाहिँ मैले चाहिँ जनताको नाचो जनतालाई सुम्पिएको थिएँ भन्ने अभिव्यक्ति बोलेका थिएँ, अब त्यो फिर्ता हुन्छ या के हुन्छ?
हेर्नुहोस्, जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर यो मुलुक बनाउनु भयो नि, त्यसरी नै यो मुलुक जोगाउने आन्दोलनको नायकत्व चाहिँ मैले धेरै अगाडि बोलेको हुँ, बोलेको छु। अब राजनीतिमा आउन पर्यो भने पनि महाराधिराज अप्रत्यक्ष प्रत्यक्ष रूपमा राजनीतिमै आउनुहुन्छ र यो मुलुकको अगुवाई गर्नुहुन्छ।
राजा राजनीतिमा आउने?
देश जोगाउने राजनीति गर्नुपर्छ अब महाराजले। देश जोगाउने, नेपाली जनता जोगाउने, नेपाली राष्ट्रियता जोगाउने, नेपालको स्वाभिमान जोगाउने राजनीति गर्नुपर्छ राजाले, त्यो गर्नुहुन्छ।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्।